अब हिँड्ने बेला भयो है मेरो। इत्तेकिमास। यो किताब हाल्न बिर्स्यो भने बर्बाद हुन्छ फेरि।
यस्तो आरु फलेछ हाम्रो बाहिर।
साइकलमा ब्याट्री। साइकल पार्किङमा आइपुगेँ म।
15 मिनट लाग्छ घरबाट यहाँसम्म आउन।
यता चाहिँ बाइक पार्किङ।
रेलमा चढ्नुभन्दा पहिला यसरी इन्ट्री गर्नुपर्छ। पैसा तानेर लैजान्छ मेसिनले। म जाने रेल यो होइन।
म जाने रेल आउन लाग्यो अब।
इचिबान सेन नोरिमास।
आयो आयो, यसैमा चढेर जान्छु है म अब।
4-5 स्टेसनसम्म यसमा जाने अनि त्यसपछि चेन्ज गर्नुपर्छ, अर्को रेलमा जानुपर्छ। यत्रो मान्छेको भिड हुन्छ यो ट्रेनभित्र। हल्ला गर्ने, अरूलाई डिस्टर्ब गर्ने गर्दैनन् यहाँ। आफ्नै मानो खाने, आफ्नै तालमा हिँड्ने हुन्छन् धेरै मान्छेहरू यहाँ। यसो छड्केबाट अरूहरूको अनुहारमा हेरे पनि यहाँ त जरिमाना लाग्छ। आफ्नो घरभित्र त कस्तो हुन्छन् थाहा छैन मलाई, तर बाहिर हिँड्दाखेरि एकदमै स्ट्यान्डर्ड, एकदमै अनुशासित, लवाई खवाई एकदमै राम्रो हुन्छ यहाँको मान्छेहरूको। बाहिरबाट हेर्दाखेरि नि आनन्द लाग्ने खालको हुन्छ कि। म आफैले सोचेर आफैले रोजेर आएको देश हो नि त, त्यही भएर मलाई एकदमै प्राउड लाग्छ क्या यस्तो कुरामा। मेहनत त गर्नुपर्छ यहाँ, मेहनत नगरी हुँदैन। 18 वर्षबाट 80-85 वर्षसम्म एकदमै regular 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 non stop मेहनत गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ यहाँ। यो पैसाहरूको कुरामा, भविष्यको कुरामा छोराको आश, छोरीको आश, अब बुहारीको त कुरै छोडिदिउँ, आशै गर्दैनन् कि यिनीहरूले। अहिले आफूले के गर्ने, भविष्यमा गएर के गर्ने भनेर सबै आफैले अहिले नै सुरुबाटै निर्णय गरिराखेका हुन्छन्। अब पढाइ सुरु हुन्छ 9 बजेबाट। आज गर्ने काम चाहिँ इरोउ नि योरु खेइका ऐइयोउ, चोरो नि योरु खेइका ऐइयोउ, खेइबीखेइका ऐइयोउ भन्ने ट्रेनिङ गर्ने हो। यो भनेको मुखबाट खाना खान नसक्नेहरूको लागि नाइटोबाट खाना दिनु हो। यसरी खानेकुराहरू पाइपबाट हालिदिनुपर्छ। सुरुबाटै मान्छेलाई गर्न मिल्दैन, त्यसैले यो गुडियालाई 1 नम्बरमा के गर्ने, 2 नम्बरमा के गर्ने, 3 नम्बरमा के गर्ने, 4 नम्बरमा के गर्ने, यो स्टेप बाई स्टेप एकदम मिस्टेक नगरिकन गर्नुपर्छ। गरिसकेपछि नर्सलाई, डक्टरलाई भन्नुपर्छ गएर, यसो यसो गरेँ, यसो यसो गरेँ, यसो यसो गरेँ भनेर एकदम मिस्टेक नगरिकन भन्नुपर्छ। यो मान्छेले काम गर्न सक्छ भन्ने तरिकाले बोल्न सक्नुपर्छ। नाकबाट खाना खुवाउनेलाई खेइबीखेइका ऐइयोउ भन्छ है। 3.5 घन्टा ट्रेनिङ गरिसकेपछि ब्रेक भएको छ। अन्डाबाट सुरु गर्छु है त्यो खानालाई। त्यता के मासुको डल्ला, फ्राई राइस। आज चाहिँ फ्राई राइस खाने मुड चल्यो कि मलाई। यो थाईको चाउचाउ हो कि, यो चाउचाउ पनि खान मन लाएर किनिहालेँ। अब धेरै हुन्छ होला क्या, पेटै फुट्ने भयो आज। भात पनि यति धेरै छ हलीले खाने जति, अनि चाउचाउ पनि किनेँ मैले। यो तोमियाम कप नुडल एकदम मनपर्छ कि मलाई। इतादाकिमासु। थाईको चाउचाउ हो क्या यो। यो चाहिँ जापानिज टी। गुस्सो समादेश। एकदम धेरै खाएँ मैले आज।
अब फेरि ट्रेनिङ सुरु हुन्छ है त। टेबल सफा गरेर टिलिक्क टल्काउने। अब एडिएलको ट्रेनिङ। कहीँ ढलेको मान्छे देख्यो भने यसरी सिन्जो मसाज गर्नुपर्छ।
自動的に解析が始まります。
1 मिनटमा 100 पटक गर्ने भनेर ट्रेनिङ दिनुभएको छ। लिखित इक्जाम पनि पास भएँ, मौखिक इक्जाम पनि पास भएँ र यो टोपी टाउकोमा पर्यो मेरो, अनि यो लाइसेन्स पनि हातमा पर्यो। आज एकदम प्राउड फिल भएको दिन, एकदम खुसीको दिन है मेरो।
नमस्ते।
के के खान मन लाग्छ खाने अनि यहाँबाट बिदाई गर्ने। Thank you everyone. इतादाकिमासु।